हेर्नुहोस्, यो पाँडे सोल्टीको डान्स त खतरा छ नि होइन? भुटानको लामी डाँडामा म हुँदाखेरि मैले डान्स गरेर एउटा च्वाङ केटीलाई बिहा हानिदिएको हो नि। हामी नेपालीको लागि त खतरै भयो भने।
किन?
अब अस्ति के घटना घट्यो भने एकजना मान्छेले आयो भनेर कराइदिएछ, सबै नेपालीहरू घरका झ्याल झ्यालबाट हाम फालेर कोहीको टाउको चेट, कोहीको खुट्टा चेट, हेरे सबै मारी रात पान्न आएको।
अनि थोप्रा हेर्दै थाहा हुन्छ, जसको घरमा चामलको भात खाने हैसियत छैन रात बाँड्न अरे। ओ सोल्टी, यो जापानलाई चाहिँ वर्षैभरि भुइँचालोले हल्लाइरहन्छ के, यो देशको नाम चाहिँ किन जापान राखे होला?
हो त। अब मेरो विचारमा चाहिँ यो देशमा पहिला पहिला मान्छेहरू बढी जर्दा पान खान्थे होला, त्यही भएर जापान राखे। जर्दा पान खाने भएर जापान राखे होला जस्तो लाग्यो है।
त हावादारी कुरा गर्छन् यार सोल्टी पनि। अनि सोल्टी,
हजुर
मलाई चाहिँ एकदमै खान नपाएर पुरै गाह्रो भइरहेछ कि।
होइन, के भन्छ ए जान्न, तँलाई पनि मलाई जस्तै मारी एयरपोर्टबाट आउन साथ घाँस खुवाए कि के हो? मलाई त हेर भित्ती एयरपोर्टबाट आउन साथ मारी एक डोको घाँस खुवायो भने, अब एक डोको घाँस खुवाइसकेपछि आउने पनि त गोबरै होला नि होइन?
तिम्रो त थोप्रा पनि गोरुकै जस्तो छ, गोबरै होला कि। तर सोल्टी, मैले अर्गनाइजर टिमलाई पनि भने, सबैलाई भने होइन, मैले चाहिँ खानै पाइनँ कि।
ए बेजती, कति बेजत गर्न सकेको? हिजो भर्खर तँलाई र मलाई लगेर उहाँ सोलमारीमा घिचाएको होइन, त्यत्रो खाँदा पनि खान पाइन भन्छ। ए यो डाम्नु के चाहिँ खान पाइनस् तैँले भन् त?
मैले खान नपाएको चाहिँ धुलो र धुवाँ हो के। नेपालमा म धुलो र धुवाँ खाने बानी परेको मान्छे, यहाँ त पुरै स्वच्छ हराभरा के, वातावरणै नमिलेर मर्छु जस्तो भइसक्यो मलाई त। म त मर्छु जस्तो भइसक्यो सोल्टी, बाँच्दिनँ होला कि।
ए भगवान, सुलमारीमा जा मारी डबका हान, तँ जस्ता जोड्या जाँडका पुङ बाँचिहाल्छौ नि जाँड खाएर, जाँड खान गए।
अहिले त सोलमारी पनि जाने मन छैन सोल्टी, एकदमै तनावमा छु के म।
ल अचम्म लाग्दो कुरो, एउटा ट्यापेले जाँड रक्सी छोडेछ कि के हो? ए ट्यापे, होइन सोलमारी जान मन लाग्दैन भन्छस्, जाँड रक्सी खान छोडेस् कि के हो?
होइन के, आज बिहानै फ्रेस भएर पत्रिका हेरेको कि, पत्रिकामा यो जाँड रक्सीको असरको बारेमा यतै धेरै लेखेर छ नि, यतै धेरै लेखेर छ कि पुरै मुड अफ भएँ कि। त्यही भएर मैले आजबाट एउटा प्रण गरेको छु सोल्टी,
अब तेरो परण भनेको परस्तै भयो, जाँड रक्सी खान छोडिस् तैँले होइन?
होइन मैले पत्रिका चाहिँ पढ्न छोड्ने प्रण गरेको छु आजबाट, बुझ्यौ नि।
के त बुझे?
अनि सोल्टी, ए फेरि आयो
ल होइन, कति झड्का दिइरहन्छ हो यो डाम्नु, के आयो?
म्यासेज आएको के, भुइँचालो होइन के।
ल भनेपछि तेरो फेसबुके लप होला होइन?
फेसबुकमा यस्तो पट्टाइदिएको छु नि अर्काकी स्वास्नी, पुरै म्यासेज आएको गर्न थाल्यो अहिले चाहिँ।
अब यो फेसबुकको लप सुन्दाखेरि मलाई रुन मन लागेर आउँछ भने व्यक्ति।
किन सोल्टी?
मेरो पनि एकपटक मारी फेसबुकमा लप परेको थियो नि।
यिनको पनि लप परे।
हो नि, मेरो यस्तो लप परेको थियो कि नेपालको चर्चित हिरोनीसँग लप परेको फेसबुकबाट हो होइन?
हिरोनीहरू पनि कङ्गाल भएछन् कि क्या हो।
होइन, लप पऱ्यो, लप परिसकेपछि मेरो चाहिँ सबै कुरो फेसबुकबाटै चल्थ्यो भने,
अरू यत्तिकै त चल्दै चल्दैन नि।
फेसबुकबाटै चल्थ्यो। अनि हामी दुईजनाको बिहे गर्ने पनि पक्का पक्की भइसकेको थियो होइन। ती हिरोनी पनि मसित म बिना बाँच्दै नबाँच्ने प्रण गरेका थिए, म पनि उनी बिना बाँच्नै नसक्ने भएको थिएँ होइन। एकपटक नानीले के भनिन् भनेदेखि, बाबा अहिले पनि सिरिङ्ग हुन्छ, बाबा मलाई साह्रै पैसाको जरुरत पर्यो, 1 लाख रुपियाँ मिलाइदिनु न भनिन् भने।
अनि
अनि मसँग थिएन, ऋणपान गरी जापानको एनआरएनका महानुभावहरू हाम्रो भगवान दाई अनि सुदन दाईसँग ऋणपानै गरेर मगाएँ पैसो। हिरोइन जस्तो मान्छे बेपत्ता छ। 1 लाख रुपियाँ मेरो खाइदिने भेटी हिरोनीले।
सोल्टी, तिमीलाई त पैसा पठाएको चाहिँ ऋचा शर्मा भन्ने हिरोइनलाई हो।
हो त। ए जामना, त्यो ऋचा शर्मासँग तेरो पनि लपर्या छ कि क्या हो? हो त, मैले त्यसैलाई पैसो पठाएको हो, चिन्जान छ तेरो?
मेरो त्यस्तो चिन्जान लपसप चाहिँ केही पनि छैन होइन सोल्टी। एक्चुअली त ऋचा शर्माको नामबाट फेसबुकमा फेक आइडी चलाउने व्यक्ति चाहिँ मै हो कि
मेरे आमा,
होइन। चिप्ले के क्या हो सोल्टी? यिनै नै जस्ता छन् खै। पेट त पुरै गिलो छ त फेरि, हिजो घाँस खाएको डाइजेस्टै भएन त। ओ सोल्टी, अब यो जापानमा आर्यघाट पनि कहाँ छ फेरि? अन्तिम संस्कार त गर्नै पर्यो, शङ्खहरू पनि फुक्नै पर्यो होइन। शङ्ख फुक्न चाहिँ कसलाई लाउने हो? हाम्रो भवानी भट्ट दाजुलाई लगाउने हो कि क्या हो? फेरि दाजुलाई हिजोबाट डाइरिया भएको जोडले फुक्नै हुँदैन, माथिबाट भन्दा तलबाट धेर बग्छ कि। सोल्टी, ए फेसबुकले पनि गर्नु गरेको छ कि ऋचा शर्माको फेक आइडी त मैले खोलेँ, नाम पनि यस्तो यस्तो हुन्छ नि एकाउन्टमा, बाउको एकदमै सध्य छोरो म अरे, मम्मीको प्यारी छोरी म अरे। थाहा छैन हामीलाई घरमा कुखुराको भुत्ला भुत्लाले चाहिँ भुत्याउँछिन् मम्मीले। रिस उठेर आउँछ क्या फेरि मलाई। म चाहिँ के गधाको छोरो, फुपूको छोरो म चाहिँ।
अय्या अय्या, म कहाँ छु भेटी?
तिमी अहिले यो स्वर्गमा छौ सोल्टी, तिम्रो वरिपरि पुरा बुलेट हिरोइनहरू छन्।
मेरो वरिपरि हिरोनी खोइ कहाँ छन् हिरोनीहरू?
ऊ त्यहाँ हेर त, ऋचा शर्मा जस्तो नभए पनि थुतुनी हल्का मिल्ने जस्तो।
ऋचा शर्मा, ऋचा शर्मा, मेरो 1 लाख निकालिए, मेरो 1 लाख निकालिए।
कहाँबाट निकाल्नु 1 लाख? बरु नि सोल्टी, म ऋचा शर्मासँग मिलेर एउटा घोर्ले छोरो चाहिँ निकाल्न सक्छु ल।
बढी नबोल, मेरो 1 लाख निकालिया। फिकाइजी बनाएर मसँग ठग्ने तँ जाम्नाले 1 लाख निकालिया।
अब यहाँ त कहाँबाट निकाल्नु? यसो गरौँ सोल्टी, म तिमीलाई नेपालमै पैसा पठाइदिन्छु।
हुँदै हुँदैन, तँ ट्यापेको मलाई विश्वासै छैन। नेपालमा तैँले मलाई कसरी पैसा पठाउँछस्?
यत्रो हाम्रो सिद्धार्थ रेमिट छैन, म सिद्धार्थ रेमिटबाट पैसा पठाइदिन्छु तिमीलाई, हुन्छ?
हुँदै हुँदैन।
हुँदैन हुँदैन भने नेपालमा मेरो घरमा आऊ।
म ए जाम्ना, सिद्धार्थ रेमिटबाट पैसो त पठाउलास्, म बुढोले कसरी झिक्नु त्यहाँबाट? त्यही भएर बरु म तेरो नेपालकै घरमा जान्छु। कहाँ हो तेरो घर?
नेपालमा मेरो घर चाहिँ केराबारीमा हो।
होइन, के भन्छ यो जाम्नु, नेपालमा केराबारी भन्ने पनि ठाउँ छ
छैन, उहाँ मोरङमा छ त केराबारी भन्ने ठाउँ।
हो र? लौ न, सुन्दा कस्तो लाग्छ भने सुनिदिउँ न हामी पनि, होइन?
सुन्ने हो, काठमाडौँको ज्याठा,
सुनाउ न। काठमाडौँको ज्याठा,
घन्टाघर,
घन्टाघर,
लोहान,
लोहान,
ठोक्सिला,
ठोक्सिला,
भण्टाबारी,
भन्टाबारी,
उता पश्चिम नेपालको गुलेरिया,
गुलेरिया,
अब उता दाङमा भालुबाङ,
भालुवाङ,
यता तनहुतिर चाहिँ तुरतुरेर छ फेरि।
तुरतुरे।
ओ सोल्टी, अस्ति मलाई सुड्डोले फोन गरेर कहाँ छस् है बेकुफ भने होइन, 2-4 दिन काम परेर भालुबाङतिर छु भनेको घरै नआइज भनिदियो। अनि सोल्टीको चाहिँ नेपालमा घर कहाँ हो?
हेर बेटी, मेरो त नेपालमा कुनै पनि ठाउँै छैन।
सुकुम्बासी रहेछन् कि के हो?
बढी नबोल। म नेपालको आदिवासी जनजाति बाहुन।
बाहुन?
म नेपालको आदिवासी जनजाति बाहुन।
अनि बाहुनको चाहिँ नेपालमा घरै छैन? कसरी छैन?
बाहुनहरूको नेपालमा ठाउँ पनि छैन, घर पनि छैन।
ल छ त, कसरी छैन?
छैन भाइ। हेर भाइ, पूर्वी पहाडी जिल्लाका पुरै भेगहरू लिम्बुवान र खुम्बुवानको, पूर्वी तराईका भागहरू थारूहट, मगरात थारूहरूको, नेवारको काठमाडौँ एरिया नेवारको, काठमाडौँबाट उता गएपछि तामासाली, उता गएपछि मगरात थरुहट, पश्चिम सुन्दर सुदूर पश्चिममा पनि धेरै जात जातिका नाममा बनेका छन्। त्यही भएर हामी बाहुनहरूको नेपालमा ठाउँ चाहिँ कहाँ छ?
सोल्टी, बाहुनहरूको पनि नेपालमा ठाउँ छ।
होइन, के भन्छ यो टाम्नु, हामी नाक चुच्चे बाहुनहरूको नेपालमा ठाउँै छैन।
ठाउँ छ,
हामी बाहुनको नेपालमा कुनै पनि ठाउँ पनि छैन, काम त छ,
ठाउँ छ।
ठाउँ छैन। कहाँ छ नेपालमा ठाउँ?
उहाँ बाहुन डाँगी, झापाको बाहुन डाँगी।
हेर बेटी, त जेसुकै भन, हाम्रो देशमा यो पार्टी ऊ पार्टी, यो राजनीतिक दलको त्यो राजनीतिक दलको भएर हामी नेपालीहरू भागबन्डा भएर बिग्रेका हौँ। वास्तवमा हामी नेपालीहरूले नेपालको फुटबल खेलाडीहरूबाट सिक्नुपर्छ। हाम्रा नेताहरूले
ए फुटबल खेलाडीबाट सिक्नुपर्छ
फुटबल खेलाडीबाट हाम्रा नेताहरूले सिक्नुपर्छ।
साँच्चै नै सोल्टे। अस्ति त नेपाल र भारतको फाइनल खेलमा चाहिँ नेपालले जितेर आएको होइन?
हो त,
2 गोल ठोके होइन?
हो।
के सम्झेर ठोकेछन् गोल?
नाकाबन्दी सम्झेर उहाँ पेट्रोलको अभाव सम्झेर मारी एक गोल ठोकिदिए, उता ग्यासको अभाव सम्झेर अर्को गोल ठोकिदिए, उहाँ महाकाली सन्धि टनकपुर सन्धि सम्झेर अरू पनि थुप्रै गोल ठोक्थे होला। तर के गर्नु, समय सकियो। ठोक्थे नत्र त धेरैवटा गोल ठोक्थे भाइ।
हो र?
त्यही भएर हाम्रो विश्वभरि छरिएर रहेका नेपाली फुटबल खेलाडीहरूलाई एकै ठाउँमा ल्याउने हो भनेदेखि चाहिँ नेपालको गतिमलाई फुटबल टिम बन्छ। ल
विश्वभरि छरिएर रहेका नेपाली खेलाडीहरू होइन, कुन देशमा छन् र नेपाली खेलाडीहरू?
हजुर, ल किन छैनन्? उहाँ ब्राजिलमा काका र नेवार, उहाँ उरुग्वेमा सुरेश डाम्नो, उहाँ पोर्चुगलमा नानी, उहाँ नेदरल्यान्डमा रबिने छन्।
त हावादारी कुरा गर्छन् यार। ब्राजिलमा नेवार होइन नेमार, उरुग्वेमा सुरेश होइन सोरेस, नेदरल्यान्डमा रबिन होइन रोबिन हो के सोल्टी?
ए डाम्ना, बेलायतको राजकुमार ह्यारी नेपालमा आएर नेपाली जनताको मन जितेर ह्यारीबाट हरि बन्न सक्छ भने एउटा नेपालमा भएको रबिने डाम्नो नेदरल्यान्डमा गएर फुटबल खेलेर नेदरल्यान्डवासीको मन जितेर रबिनबाट रोबिन बन्न सक्दैन? मजाले सक्छ त।
ठुलै कुरो गरे कि के हो सोल्टी?
अनि
तर बेलायतको राजकुमार ह्यारी चाहिँ नेपाल आएर हरि बनेकै हो, तर नेपालको हरि चाहिँ के भएको?
हो। ल यहाँ उहाँ हाम्रो आदरणीय जाफ्री सरलाई हरि के भएको भन्छ?
होइन, उहाँ त मनपरी जस्तो देखिनुहुन्छ। नेपालको हरि चाहिँ के भएको?
को नेपालको हरि?
नेपालको कृषि मन्त्री हरिबोल गजुरेल फिल्मको पर्दामा काल्पनिक दृश्य देखेर बच्चाले जस्तो कुवा कुवा रुने। त्यत्रा जनयुद्धमा हजारौँ मान्छे मरे, भूकम्पले यत्रो धनजनको क्षति भयो, नाकाबन्दीले यत्रो आर्थिक समस्या सिर्जना गर्यो। त्यति बेला हाम्रो कृषि मन्त्रीको आँसु चाहिँ कहाँ गएको थियो? अब पूर्व कृषि मन्त्री हरिप्रसाद पराजुली चाहिँ दिन दाडे रोपाइँमा आइमे समाउन जाने, अहिलेका कृषि मन्त्री बच्चाले जस्तो कुवा कुवा रुने।
होइन, यो नेपालको कृषि मन्त्रीमा हरि भन्ने नाम फाप्दैन कि क्या हो? कुन दिन यो हरि नामबाट फ्रस्ट्रेट भएर आदरणीय दाजु हरिवंश दाईले पनि वंश आचार्य मात्रै राख्नु बेर छैन। सोल्टी, अब मन्त्रीहरू त यस्ता छन्, कहाँबाट हुन्छ देश विकास?
हो,
वास्तवमा हाम्रो देश विकास नहुनुको कारण चाहिँ के हो?
हामी नेपालीलाई हतारै छैन।
हतारै छैन। कसरी?
पहिला हामी सम्पूर्ण नेपालीको मिसन भनेको विश्व बनाइदिने हो, होइन? आजभन्दा 15 वर्ष अगाडि त्यो कतार डाम्नु के थियो? सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हातको नङ्ग्रा पसिना रगत बगाएर कतार बनेको होइन? आज त्यही कतार 2022मा विश्वकप आयोजना गर्ने भएको छ। त्यो कसको कारणले? नेपालीको कारणले। साउदी अरब के थियो, मलेसिया के थियो, सबै नेपालीहरूले बनाएका होइनन्। यही जापानमा पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आएर यहाँको काममा सहयोग गरेर त जापान पनि समृद्ध बनेको हो,
यति कुरा चाहिँ गोरे दाजुले नसुन्दै हुन्थ्यो।
होइन? त्यही भएर हामी नेपालीलाई नेपाल बनाउन हतारै छैन। हाम्रो मिसन भनेको पहिला सबै विश्व बनाइदिने हो, त्यसपछि मात्रै लौ है दाजुभाइ दिदीबहिनीहरू हामीले अब चाहिँ विश्व बनाइसक्यौँ, नेपाल बनाउन थाल्यौँ भनेर सुरु गर्ने हो। त्यही हो भाइ।
अनि यो नेपालकै योजना हो?
यो नेपालको भन्दा नि नेपाल सरकारको मुख्य योजनाभित्र पर्छ यो।
होइन, हाम्रो देशमा नेपाल सरकार पनि छ र भने?
छ त, नेपालमा हल्का फुल्का काम गर्ने सरकार छ त भाइ।
होइन, छैन नेपालमा सरकार।
छ भने नेपालमा यत्रा नेपाली दाजुभाइहरूलाई विदेशी बाध्य बनाउने सरकार छ त।
नेपालमा सरकार छैन सोल्टी।
ए भाइ, नेपालमा सरकार छ के?
थोत्रा योजना र आश्वासन मात्रै बाँड्ने पनि सरकार हुन्छ। सरकार भनेको त विदेशमा बस्ने नेपालीहरू हो, जसको कारणले हाम्रो देश नेपाल चलेको छ। उहाँहरूलाई रेमिटेन्स पठाउन बन्द गर्नुहोस् त हाम्रो देशै ठप्प हुन्छ। त्यसले गर्दा वास्तविक सरकार भनेको विदेशमा बस्ने नेपालीहरू मात्रै हो।
त्यो त हो, कुरा चाहिँ चिल्ला र मिठा गरिस् भाइ। अनि तँ ट्यापे सधैँ यसरी लिन्टिङ लिन्टिङ हल्लिएर मात्रै हुन्छ, केही काम गर्नु पर्दैन डाम्ना?
गर्ने,
के गर्छस् तँ जस्ता ट्यापेले काम के गर्छ?
अब बिहे गर्ने।
है तेरिका, यसको कुरो सुन्दा नि उदेक लाएर आउँछ हो डाम्ना, तैँले बिहे गर्ने? हे भगवान, अर्काकी छोरीलाई बिहे गरेपछि खुवाउनु पर्ला, पाल्नु पर्ला, यस्ता ट्यापेको आम्दानी के छ र कसरी पाल्छस् अर्काकी छोरीलाई?
अब अर्काकै छोरी बिहे गर भने मात्रै आफूले पाल्ने हो क्या, अर्काकै स्वास्नी बिहे गर भने त उसैले पालिदिन्छ। तैपनि म अर्काकै छोरी बिहे गर्ने होइन। अब नेपालमा भविष्य खोज्ने हो सोल्टी, पार लागेन भने विदेश खाडी मुलुक।
ए त नेपालमा बिहे गर्ने भविष्य खोज्ने पाइएन भने खाडी दौडिने त सकिस् भाइ।
सोल्टी, विदेशमा जाँदा चाहिँ कसरी सकिन्छ हौ?
ए भाइ, म साधारण उदाहरण दिन्छु। हाम्रै है मोदी बन्ने डाम्नो मनोजी गजुरेलको, ऊ आजभन्दा 17 वर्ष अगाडि नेपालमा भविष्य खोज्यो, भेटेन। त्यसपछि ऊ कतार हिँड्यो। कतार हिँडेको 5 वर्षपछि मनोजी डाम्नाको उहाँ नेपालमा छोरो जन्मियो।
मनोज दाई चाहिँ कतारमा, श्रीमती नेपालमा, छोरो चाहिँ कसरी जन्मिन्छ हौ?
ए भाइ, नेपालको एउटा कलाकार मनोज गजुरेल पो खाडी गयो त, तिमीहरू जस्ता कलाकार खाडी गएका थियौ? जन्मिहाल्छ नि, कुन ठुलो कुरो हो र यो?
भनेपछि मनोज दाईलाई फाइदै भएर छ। म पनि बिहे गरेर विदेश आएँ भने त यिनको थोपडाको छोरो निस्किन्छ कि क्या हो?
ए डाम्ना, मैले त्यसो भन्न खोजेको होइन। अहिले नेपालमा सबैभन्दा ठुलो समस्याको रूपमा देखिएको यो समस्यालाई मात्रै उजागर गर्न खोजेको हो।
यदि नेपाल सरकारले हामी जस्ता नेपालीहरूलाई नेपालमै सम्भावना दिने हो, नेपालमै ठाउँ दिने हो भने हामी जस्ता नेपालीहरू नेपालमै भविष्य बनाउँछौँ, विदेशिनु पर्दैन भन्न खोजेको मात्रै हो।
ठिक छ, अब त्यसो भए म पनि नेपालमै बसेर केही गर्ने।
What a joke.
अलिकति इङ्ग्लिस बोले कि के हो?
What a joke. What a joke.
Soaltee, तिमीलाई राम्रो इङ्ग्लिस बोल्न आउँछ?
Definitely.
होइन, फेरि पनि बोले कि के हो?
Definitely.
Soaltee, ठिक छ, मलाई तिमीलाई इङ्ग्लिसमा त्यहाँ बोलाउ त।
Yeah. Come here. Come here.
अलिअलि चाहिँ आउने रहेछ।
पुरै मजा आउँछ भाइ।
मलाई अब यहाँबाट त्यहाँ जा भनेर भन त।
Come here. Come here.
यस्तो पनि इङ्ग्लिस हुन्छ?
ए भाइ, 20 सालको एसएलसी हो मेरो, 20 सालको। म त इङ्ग्लिसमै खाने, इङ्ग्लिसमै सोध्ने मान्छे हो भाइ।
कति सालको एसएलसी?
20 सालको एसएलसी
20 सालको एसएलसी।
हो भने मेरो 2020 सालको एसएलसी हो। म त इङ्ग्लिसम्यान हो।
ए तिमी इङ्ग्लिसम्यान, तिमी नेपाली होइन र?
इङ्ग्लिसम्यान म होइन, म नेपाली होइन, म इङ्ग्लिसम्यान हो।
अब हुँदा हुँदै नेपाली नै होइन भन्न थाल्यो। ए तिमी नेपाली होइन?
होइन, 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 होइन।
होइन, अलि यता आऊ त।
ए डाम्ना के अरे?
थाहा भइहाल्यो नि नेपाली हो कि होइन भनेर। नेपाली हो कि होइन भनेर पत्ता लगाउने तरिका हेर्नु है। कसैको घाँटीमा च्याप्पै समाउनु होइन, हात फालेर गाला फुट्ने गरी हान्यो भने नेपाली होइन, हात फुकालेर फु गर्यो भने त्यो नेपाली हो।
डाम्ना फकाइ फुलाइ झुक्काएर मलाई नेपाली हो भने प्रमाणितै गरेर देखाइस् होइन त? अनि डाम्ना त के गर्छस् रे नेपालमा?
अब नेपालमा बसेर नेपाली जनताको सेवा गर्ने।
यसको कुरो सुन्दा नि तात्तिनो बाबामा गएर आधी घन्टा हाँसेर आउँ जस्तो लाग्यो। ए ट्यापे, तँ जस्ता ट्यापेले नेपालमा के गर्छस्, के गर्छस् तैँले?
अब मेरो चाहिँ बच्चैदेखिको पनि सोख थियो होइन, म चाहिँ नेपाल पुलिसमा भर्ना हुने हो।
यस्ता ट्यापेलाई नेपाल प्रहरीले भर्ना लिन्छ? हे डाम्ना, नेपाल पुलिसमा जागिर खानलाई त दौड परीक्षा, सिटअप परीक्षा पास गर्नुपर्छ। सैद्धान्तिक क्वेसन तँलाई दुईटा सोध्छु ल, पुलिसमा जागिर खाने हो भने उत्तर दिन सक्छ?
मजाले सोध न मात्र, भुइँमै खस्न दिन्न म।
नेपाल प्रहरीको एसपी भनेको के हो?
स्वास्नी पीडित,
यस्तो क्वेसनको जवाफ दिइस् भने चाहिँ तँलाई लात्ताले दिएर पीडित बनाइदिन्छ। डाम्ना, यो क्वेसनमा फेल। तँलाई अर्को क्वेसन, नेपाल पुलिसको डिएसपी भनेको के हो?
धेरै स्वास्नी पीडित,
त फेल। यो दुइटै क्वेसनबाट त आउट। तँलाई अब स्वास्थ्य सम्बन्धी अर्को क्वेसन, मान्छेको शरीरमा लुतो आयो भने के गर्नुपर्छ?
लुतो आयो भने मारी कनाउनु पर्छ। यो लुतो फेरि यस्तो अप्ठ्यारो ठाउँमा आउँछ नि, जतै कनायो त्यतै कनाउन मन लाग्छ कि, बडो मजा आउँछ।
ए भाइ, यस्ता क्वेसनको उत्तर दिइस् भने तँलाई लखट्छ भाइ, कामै छैन तेरो। अब सैद्धान्तिक क्वेसनबाट तँ फेल, तेरो अब शारीरिक परीक्षा हुन्छ यहाँ। 15 चोटि पुसअप गरेर देखा,
जम्मा 15 चोटि,
15 चोटि पुसअप गरिया।
50 चोटि हान्ने मान्छेलाई 15 चोटि अरे।
भगवान् दाइ गर्नु है, ट्यापीले ढाँट्न सक्छ। तल माथि पक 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 पक। नेपाल पुलिसमा जागिर खाने होइन।
हो
अनि पुसअप गर्दा त्यो किन उठाएको? यो उठाउन पाइन्छ?
सोल्टी, त्यो त भए पो उठाउनु हो, गाँजाले सुकेर कहाँ छ नै पत्ता लाउँदिनँ म।
होइन, यस्ता ट्यापेहरूले बिहान बिहान चर्पी चाहिँ कहाँबाट गर्छन्? के पनि छैन त्यसलाई।
अरूले जहाँबाट गर्छन् मैले पनि त्यहीँबाट हो, थोरै मेरो चाहिँ कानबाट आउने हो र।
बढी नबोल, तल जा, गर्नु है साहब। माथि तल, माथि तल।
12 चोटि भयो होइन।
कतिचोटि भयो भने त यत्र दर्शक साथी छन्। तल जा, माथि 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 तल माथि। ल
सोल्टी, एउटा ब्ल्याङ्केट मगाऊ, ओढेरै सुत्नु पर्यो।
ए टाइममा तँलाई यहाँ बोलाएको हो, उत्तानो परेर सुत अब।
नेपाल पुलिसमा जागिर खाँदा उत्तानो पनि पर्ने रहेछ।
ए दामना, तेरो यहाँ सिटअप परीक्षा लिन लाग्यो हो मैले। ल तल सुत सुत, माथि आइज। ल ल ल ल ल, यो किन उठाएको? यो उठाउन पाइन्छ सिटअप गर्दा?
राम्रा जुत्ता थिए, फाटो कि क्या हो? अ सोल्टी बस न त।
भो त अब सद्य नेपाली युवा जिउडाल मिलेका पढे लेखेका जति विदेश ट्यापेहरूलाई नेपाल प्रहरी जस्तो जागिरमा खुवाउँदाखेरि यसरी बसी बसी पास गराउनु पर्छ। ल हेर्नु त, हे तेरिका, देश बिग्रिया त्यत्तिकै होइन। तल जा, के हेरिराखे? माथि तल।
ओ सोल्टी, तिमी उता फर्क त,
म किन फर्किने उता?
तिम्रो सुरुवालमा यत्रो भङ परेको छ त, यहाँ पुरै मुडफै गराइदियो यार। कमसेकम जापान आउँदा त एउटा कट्टु त लाएर आउनु।
अब कट्टु त लाएर आएको हो नि, पोहोर दसैँमा एउटा भित्र लाउने कट्टु किनेको थिएँ, मारी साह्रै चिलाएर उहाँ होटेलमा धोएर घाममा सुकाएको रिचा शर्माले लाएर आइदियो। अनि
भनेपछि रिचा शर्मालाई पनि लुतो सरेछ।
बढी नबोल, तल जा,
गएँ सोल्टी,
माथि
आएँ, तल माथि, तलैबाट आए जस्तो छ।
तल माथि तल, बढी पुलिसमा जागिर खाने होइन, तल जा, माथि आइज, तल जा, माथि तल माथि तल माथि बाबु
हो गएँ सोल्टी, आइरहेको छु, गइरहेको छु, माथि तल माथि तल माथि बाबु तल बाबु
तल बाबु। यो त छिटो छिटो गऱ्यो त यसले, पुलिसले भर्न लिएला जस्तो छ नि होइन? तल माथि तल, स्याबास।
तल माथि तल। स्याबास।
तँलाई ढाँटेर छलेर नेपाल प्रहरीमा जागिर खाने इखा कामै छैन त्यो ट्यापे।
सक्नु परेन नि, सोलमारीले पुरै फाँकै गर्दैछ त अनि।
हेर भाइ, अब तँलाई यस्तो पाराले नेपालको पुलिसले भर्ना लिँदै लिँदैन होइन? यदि नेपाल पुलिसमै जागिर खाने हो भनेदेखि तैँले मारी पैसो खुवाउनु पर्छ, नत्र कुनै विकल्प छैन।
सोल्टे, म पैसा चाहिँ खुवाउँदै खुवाउँदिनँ।
किन नखुवाउने पैसा?
किनभने नि सोल्टे, हाम्रो देश नेपाल बिग्रेकै पैसा पावर र घुसखोरीले त हो नि। नेपाल पुलिसमा होस्, नेपाली सेनामा होस्, नेपालको सरकारी कार्यालयमा होस्, नेपाली युवाले योग्यताको आधारमा जागिर खानुपर्छ, पैसाले होइन।
अब योग्यताका आधारमा जागिर खोज्ने हो भने तिमीहरू जस्ता ट्यापेको नाम पनि जड्याको लिस्टमा मात्रै निस्किन्छ, नेपाली पुलिसमा होइन।
के भन्यो अरे इबोला भाइरस?
क्या बोला?
इबोला,
हजमुला,
इबोला,
गानु गोला,
इबोला,
गान्टे मुला,
अलि यता आऊ त। इबोला
ए ई बोला, ई बोला, क्या बोला? हमको कुछ मालूम नहीं, क्या बोला? ई बोला।
होइन, सोल्टीलाई हिन्दी पनि बोलेर पुरै धाक लाग्यो कि क्या हो?
हेर भाइ, हामी नेपाली भनेको त हिन्दीमै खाने, हिन्दीमै बस्ने, हिन्दीमै नाच्ने बानी परिसकेको वरिष्ठ नेपाली हो। त्यही भएर हिन्दी त पटट्ट आउँछ मलाई,
ए भनेपछि हिन्दी आउँछ।
आउँछ।
ठिक छ, म सोल्टीलाई एउटा क्वेसन हिन्दीमा सोध्छु है त।
भुटानको लामी डाँडामा हजारौँ वर्ष बिताएको पानीलाई एउटा क्वेसन सोध, जति सोध्छ त्यति उत्तर।
म हिन्दीमा सोध्छु, तिमी नेपालीमा उल्था गर है त।
ल ल ल भन।
ल सुन, मेरा बाप ने मुझको 100 रुपियाँ दिया, यसलाई हिन्दीमा भन त।
भेरी इजी, अलि हार्ड क्वेसन छैन।
यसको उत्तर देऊ न पहिला।
मेरा बापले मुझको 100 रुपियाँ दिए, मेरो बाउले मलाई 100 रुपियाँ दिए, सामान्य हो नि यो।
त यस्तो वाहियात कुरो गर्ने?
के चाहिँ हो त? यही त हो।
मेरा बाप ने मुझको 100 रुपियाँ दिए, मेरो बाउले मलाई 160 रुपियाँ दिए।
पुरै दिमागमा चाहिँ गोबर भरिया रहेछ कि, त्यही भएर यहाँ घाँस खुवाएको रहेछ हिजो। सोल्टी, तिमी हिन्दी बोला, इङ्ग्लिस बोला, उर्दू बोला, जापानिज बोला, तिम्रो मातृभाषा भनेको नेपाली हो। नेपाल र नेपालीलाई माया गर, नेपाल र नेपालीलाई सम्मान गर, त्यसपछि जे बोले पनि हुन्छ, जहाँ बसे पनि हुन्छ। एउटा गीत छ नि, सुनेको छौ?
मैले धेरै गीत सुनेको छु।
गाउन चाहिँ आउँदैन।
किन आउँदैन? गाइदिउँ।
म गाइदिन्छु।
ल।
जे भन जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। फेरि है त, जे भन जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त हाम्रो इन्डियन हो भन्ने चाहिँ को यताबाट? यो मन त हाम्रो। देख्यौ?
होइन, यो ट्यापेले मात्रै गाउन जाने छ, हामीले गाउन जाने छैनौँ।
यसलाई गाएर सुनाउ त एउटा गीत।
गाइदिउँ।
गाउ त।
म अलि महिला प्रेमी मान्छे हो।
तिमीलाई त्यही भएर स्त्री लम्पट पनि भन्छन् कि।
यता आऊ त बाबा, भाउजू नै हो कि बुहारी हो मलाई चिन्दिनँ है, आँखा कमजोर छ। मोबिल खोइ, मोबिल, मोबाइल क्या, मोबाइल ल्याउनु न। एकचोटि सुँगुरको जस्तो अनुहार पाराउँ त कुल्फी हानौँ।
उहाँको पार्नै पर्दैन नि, पहिले त्यस्तै छ।
ल कुल्फी भयो। अब भाउजूलाई के टङ हान्नु भन्नु, मलाई त मारी अहिलेदेखि रिचा शर्मासँग ठुङ हान्न मन लागिरहेछ है भाउजू।
मनोज दाईले बुक गरिसक्नुभयो, लिएर जानुभएको थियो त।
ल ठिकै छ। अब भाउजूलाई मैले यहाँ डोर्याएर ल्याएको कारण चाहिँ के हो भन्दा यति राम्रो भाउजूको लागि ताली खोइ
उहाँले चाहिँ बजाउनु नै भएन, आफ्नै वाइफ पर्नुभयो कि क्या हो।
कि राम्रा जति हाम्रा हुँदैनन् भनेर ताली नबजाएको। यता दाजुले पहिले ओभरटेक गरिहाले त कहाँबाट हुन्छ। ल मैले यहाँ भाउजूलाई, आदरणीय भाउजूलाई ल्याउनुको कारण के हो भने, हुन त यो दारी फुलेको बुढाको भाउजू त बुढी नै हुनुपर्ने भन्ने सोच्नुभयो होला, कपालमा कालो गरे हो भाउजू। उहाँको लागि मैले यहाँ बोलाएर ल्याएको कारण चाहिँ तँ पनि छक्क परिस् होला होइन?
ल छिटो गाउँ न गीत।
नारीको लागि एउटा सायरी भन्न लिएर आएको, ताली खै त। आमा तिमी महान, वा वा भन न हो, वा वा भन्दाखेरि नेवारहरू छ भने चाहिँ त्यता आउँछ नि फेरि, वा छिने वा। आमा तिमी महान, आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि नेपाल बनाउन किन गर्छौ ढिला। नारी पुरुष बराबर, नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक तपाईँको चिउँडोमा आउँदैन दारी। हो कि होइन? धन्यवाद यहाँसम्म आएर सहयोग गरिदिनु भयो भाउजू। भोलिका दिनमा पनि आशा गर्छु।
बाबा पाँडे सोल्टीले अब एक महिनै हात धुँदैनन्, हात मिलाइहाले।
र हामी नेपाली, हाम्रो नेपाल हिमाल पहाड तराई कोही छैन पराई, सलाम मालेकुम ताली ठोकौँ। धन्यवाद।